Welcome back to new vlog. So आजको भिडियोमा स्वागत छ र आज भने चाहिँ म नयाँ ठाउँ जाँदैछु। म यहाँ गोला भन्ने ठाउँमा जाँदैछु र आज चाहिँ बाटो एकदमै खत्तम थियो होइन, बाटो खत्तम। बल्ल बल्ल फाइनली हामी खोला चाहिँ तरिसक्यो। अब चाहिँ मैले यो बाटो भिडियो बनाउँछु। यहाँभन्दा उता चाहिँ मैले पहिले पनि भिडियो बनाएको थियो। एकदम दामी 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 दामी, एकदम दामी। यता यस्तो छ दामी खालको ताल। कहीँ ठोक्यो रे गाडी? मेरो त ठोकेन कहीँ पनि, कहीँ पनि ठोकेन, तर गहिरो चाहिँ गहिरो रहेछ यहाँ। रिक्समा ल्याएको नि हामीले गाडी होइन। हामीले गाडी चाहिँ निकालिसक्यौँ। अब यहाँदेखि कहाँसम्म जान्छ त्यहाँसम्म जान्छौँ। मेरो स्वर एकदम खसेको छ, स्वर बिग्रेको छ, तर म भिडियो बनाउँदैछु होइन। अब अरू सरहरू चाहिँ यहाँको न्यायाधीशहरू, वकिल सरहरू, अरू कर्मचारी चाहिँ यहाँ पहाडीदेखि माथि जाँदै हुनुहुन्छ। यहाँ रोड छ, त्यहाँदेखि माथि चाहिँ पुल छ। सो त्यही हो। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ। अब कहाँसम्म गाडी पुग्छ त्यहाँसम्म लगेर फेरि लाग्नेछौँ।
एकदम डेन्जर बाटो,
एकदम डेन्जर बाटो। कस्तो लाग्यो रे आज फर्स्टचोटि होइन तपाईँ?
मलाई यो फर्स्टचोटि आएको यो गोला चाहिँ, तर एकदम खतरा लाग्यो बाटो, किनभने एकदम रिक्समा गाडी चलाएर आउनुपर्ने भएको छ।
कस्तो रमाइलो त रमाइलो होला, रिक्स भयो नि, रमाइलो छ नि आज होइन?
एकदम रमाइलो एकदम एकदम रमाइलो छ एकदम।
रिक्स छ तर पनि रमाइलो छ, ठिक छ। अब हामी भोलि सिङ्जेमा ताल पनि लगभग पुग्छौँ होला हामी दुईजना, सम्भावना छ त्यो।
सम्भावना छ।
सो त्यही हो। अब हामी जान्छौँ, कस्तो छ बिस्तारै जाउँ होइन, हामीलाई हतार छैन। अब सबभन्दा डेन्जर चाहिँ निस्किसक्यौँ होइन, हामी सबभन्दा डेन्जर चाहिँ बाटो कटिसक्यौँ। अब ठिक्क नर्मली छ, अब जाउँ है। मभन्दा पछाडि एउटा गाडी छ राम्रै होइन, अनि बोलेर छिर्दैन भन्दै हुनुहुन्थ्यो, लगभग छिर्यो है। मैले मजाले ट्रेक चाहिँ पत्ता लगाएरै आएँ होइन, छिर्यो, खुसी लाग्यो। अब फर्किँदा पनि समस्या हुन्छ कि हुँदैन, योभन्दा माथि बाटो कस्तो छ। सो त्यही हो होइन। अरू यहाँको कर्मचारी सरहरू चाहिँ अघि गइसक्नुभयो माथि, हामी मात्रै पछाडि छौँ। एकदमै यस्तो छ है बाटो पनि यहाँ यस्तो छ। मभन्दा पछाडि एउटा गाडी आउँदैछ है। एकदम रमाइलो त भएको छ, पानी परेको छैन तर पनि अलि रिक्स चाहिँ रिक्सै भयो है। सो केही छैन, अब म अगाडिको पनि हेरौँ न त। आज मलाई एकदमै चिसो लागेर यो राति राति धेरै कुदियो। अब सिजन पनि एकदमै चलिरहेछ, त्यसले गर्दा रातिमा धेरै कुदेर पनि मलाई एकदमै के भन्छ स्वरै सुकिरहेको छ क्या मेरो। मलाई राम्रो गरी बोल्न पनि अहिले सकिरहेको छैन होइन, तर पनि म भिडियो चाहिँ बनाइरहेको छु। सो त्यही हो होइन। यहाँ पहिरो रहेछ, यहाँ ढुङ्गा चाहिँ लडिबस्दो रहेछ क्या यहाँ। अब यो चाहिँ अब गोला जाने, यहाँ चाहिँ लगभग चाइना बोर्डर जाने बाटो यही हो होइन। लगभग लगभग यो बाटोमा धेरै गाडी आएको छैन, धेरैभन्दा लगभग 20 ट्रिप जति, अरू सबै गाडी गरी 20 ट्रिप जति भयो होला। सो त्यति नै हो गाडी आएको, हामी पनि पऱ्यौँ अब त्यसमा। र अब यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो छ।
किन मलाई म पहिले नै यो ठाउँमा आएको जस्तो फिल भएको छ?
दूरी दूरी नबढाउन, नबढाउन, मजबुरी मजबुरी नदेखाउन, नदेखाउन।
मलाई किन यस्तो लागिरहेछ कि यो ठाउँसँग मेरो कुनै सम्बन्ध छ? किन मलाई म पहिले नै यो ठाउँमा आएको जस्तो फिल भएको छ?
दूरी दूरी नबढाउन, नबढाउन, मजबुरी मजबुरी नदेखाउन, नदेखाउन।
मलाई किन यस्तो लागिरहेछ कि यो ठाउँसँग मेरो कुनै सम्बन्ध छ? किन मलाई म पहिले नै यो ठाउँमा आएको जस्तो फिल भएको छ?
दूरी दूरी नबढाउन, नबढाउन, मजबुरी मजबुरी नदेखाउन, नदेखाउन।
मलाई किन यस्तो लागिरहेछ कि यो ठाउँसँग मेरो कुनै सम्बन्ध छ? किन मलाई म पहिले नै यो ठाउँमा आएको जस्तो फिल भएको छ?
दूरी दूरी नबढाउन, नबढाउन।
सो फाइनली हामी गाडी पुग्ने ठाउँमा आइपुगिसक्यौँ। हामीले गाडी साडी यहाँनिर राखिसक्यौँ होइन, यहाँ राखेका छौँ। यहाँ बाटो खन्दै रहेछ होइन साथीहरूले, यहाँदेखि माथि गएन। त्यसपछि हामीले गाडी साडी राखेँ, यहाँ गाडी राखेर अब हामी हिँडेर जाँदैछौँ। अरू साथीहरू चाहिँ सरहरू चाहिँ गइसक्नुभयो, हामी दुईजना हिँडेर जाँदैछौँ। अब हामीले झोला सोला बोक्यो होइन, चाहिने सामान जति बाँकी यहाँ छोडेको छ।
गाडी हाम्रो यहाँ छ, यहाँ पक्कै पनि सुरक्षित हुन्छ भनेर हामीले यहाँ छोड्यौँ। अब यहाँ गाडी बाटो चाहिँ एकदमै चौडा गर्नलाई खन्दै रहेछ। लगभग अब यो 1 गते चाहिँ उद्घाटन गर्ने भनेर चाहिँ बाटो बनाउँदै रहेछ यहाँ। यहाँ चाहिँ आज चाहिँ दुईवटा जेसिबी यहाँ र मासतिर पनि दुईवटा जेसिबीले बाटो खन्दैछ। त्यही भएर यहीँ रोक्यो। अब यहाँदेखि अरू चाहिँ हिँडेर गइसक्नुभयो। हामी चाहिँ गाडी साडी व्यवस्था गरेर पनि यहाँ राखेर हामी हिँडेर जान्छौँ। अब लगभग 3 घन्टा हिँड्दाखेरि गोला पुगिन्छ अरे। सो कस्तो हुन्छ, हामी जाँदैछ। एउटा बाटो त्यहाँ माथि एउटा खन्दै रहेछ यो चौडा बनाउनलाई सट्टै होइन। यहाँ मुनि एउटा, तल एउटा, माथि एउटा खन्दैछ। अब हामी ट्रेकिङ गर्ने हो, हिँड्दै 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 जाने। कति लाग्छ टाइम सो हेर्नु होला। यो नयाँ नयाँ ट्रेक हो होइन, पछि पिच भएर त महत्त्व हुँदैन, अहिले नयाँ कुरा हो। हामी लाग्छौँ। ल ल म्याच बाटै छैन। म चाहिँ यस्तो बाटो हिँड्दै हिँड्दै आएँ। अरू साथीहरू रोटै रोट आउँछ होला, म पनि भुलेँ कि अब यो कहाँ हो कहाँ हो बाटो। यता बाटो छ, यो यहाँदेखि रोडमा जोडिन्छ होला भनेर म यही बाटो आएँ भन्दा सुरुमा होइन। मलाई लाग्छ कहीँ पनि नछुटिनु पर्ने हो, माथि नै पुग्छ यो बाटो सुई चाहिँ होइन। जङ्गीमा आइपुगेँ म चाहिँ। यो जङ्गी मेरो छ, मलाई यो ठाउँको नाम त थाहा छैन। पहिला यहाँ क्यामेरा छ, यहाँ चौरी गोठहरू छ यहाँ होइन, गोठहरू। अनि म पहिला आलु साट्न आउँदा चाहिँ यही बाटो हिँड्यो, तर बिर्सेकै। आजभन्दा लगभग म 12-13 वर्ष हुँदाखेरि आएको, अब निकै निकै वर्ष भएछ क्या, बिर्स्यो मैले। यहाँदेखि चाहिँ यो बाटोदेखि चाहिँ यता तरेर जाने हो। मेरो पछि पछि रामदाई पनि आइपुग्नु भएछ यहाँ, पुरै गलेर लेथेकै भएर आइपुग्नु भयो। के भयो रामदाई, गलियो? जस मलाई त पसिनै पसिना। अब दुईवटा तिनवटा मैले भेस्ट लगाएको छु, त्यसपछि ज्याकेट लगाएको छु, सानो झोला पनि बोकेको छु 4-5 किलोको। अनि अरू साथीहरू चाहिँ सरहरू चाहिँ तल रहनुभयो, हिँड्न सक्नुहुन्न रहेछ। म चाहिँ ठिक्कको लेभलमा हिँडेर आएँ, जस रमाइलो लाग्यो यहाँ चाहिँ। अब यहाँ क्याम्प रहेछ, साथीहरू बस्ने ठाउँ, यो एलाइट कम्पनीको। जस यहाँदेखि पुल पनि देखिँदो रहेछ। यही हो, मैले यो पुल नदेखेर झुकेँ क्या मैले। यहाँ तल पुल यहाँ देखिन्छ क्या। यो तरेर हामी जाने अब यहाँ। अब दो बाटो आइपुग्न आँट्यौँ। अब दो बाटोबाट चाहिँ बाटो छुट्छ दुईवटा, एउटा चेने जान्छ, चेने याङमा हुने ठाउँ त्यता जान्छ, एउटा चाहिँ गोला जान्छ। लगभग हामी त्यहाँ आइपुग्न आँटिसक्यौँ। हामी ताप्लेजुङदेखि कति 4 बजी, 5 6 7 8 9 10 11, झन्डै 7 घन्टा लागेछ हामी जोङ्गीमा आइपुग्नलाई। गाडीमा गाडी छोडेर हिँड्दैछौँ क्या अहिले हामी। एउटा नेपालको एउटा कोप्चामा आइपुगिसक्यौँ क्या हामी। कोप्चा छ डाँडा होइन, अनि कहाँ हो कहाँ हो लाग्ने क्या। अब यहाँ नयाँ मान्छे फाल्टो मान्छे आयो भने त कहाँ हो कहाँ हो लाग्छ है। यस्तो डाँडा गाह्रो छ यहाँ चाहिँ। 12 सिटे गाडीले 12 जना, 10 सिटे गाडीले 10 जना चाहिँ आउनु सकिँदैन। 10 सिटे गाडीमा 5 जना 6 जना, 12 सिटे गाडीमा 6 जना 7 जना 8 जना बाइक होइन, एउटा गाडीमा 6 जना 7 जना भन्दा हुँदैन क्या, त्योभन्दा तान्दैन, उकालो पनि नराम्रो बाटो रहेछ,
6जना 7जना भन्दा बढी नल्याएकै राम्रो है। त्योभन्दा तान्दैन पनि, धेरै उकालो बाटो, ब्रेकले थाम्दैन, ओह्रालोमा।
ब्रेकले पनि थाम्दैन, धेरै ओह्रालो उकालो एकदम रिस्की छ होइन। तपाईँहरू आउनै भयो भने पनि 10 सिटे गाडीमा 5 जनाभन्दा नआउनु, धेरैमा 6 जना। यहाँ बाटो खन्दैछ त, यहाँ भत्केपछि हामी अब यो जङ्गल बाटो जानुपर्ने भयो। पहिला खनेको बाटो यता हो र यो सिधा बाटो खन्नलाई यहाँ निकाल्दै थियो। अब यहाँ चाहिँ भत्केछ क्या, भत्केपछि अब हामी चाहिँ जङ्गलै जङ्गल बाटो यहाँ चढ्दै हुनुहुन्छ अरू। अब म पनि चढ्छु यहीँदेखि, तर मलाई त फरक पर्दैन, म जङ्गल हिँड्न मलाई केही पनि फरक पर्दैन। जङ्गल हिँड्न मजाले आउँछ, म यसो जान्छु। म लाग्यो हामी गएको ल, हामी सब अमेरिका भागेर गएको होइन, जङ्गलै जङ्गल बाटो भत्केरै। तर हामी चाहिँ फ्रीमा गएको है, सस्तोमा गएको अमेरिका, पैसा नतिरिकन अमेरिका जाँदै हाम्रो एकजना दिदी हुनुहुन्छ, जस तपाईँ पनि खतरा हिँड्नु हुँदो रहेछ। मेरो त स्वरै सुकिसक्यो बोल्दा बोल्दा। यो चाहिँ नडराइकन सुलसुल सुलसुल निस्केर जाने हो क्या, जतासुकै समाउनै हुँदैन, सुई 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 निस्केर जाने हो। ओ रामदाई, राम दाई, ओ राम भट्टराई आउनु सक्नु भएन जस्तो छ, म त यता आइपुगिसकेँ।
होइन, के गरेर के भनेर हामी यता आएको आउनु?
केही पनि भएको रहेनछ खान त।
कहाँ यहाँ परतिर सबै बाटो लडेको छ।
के छ यही हो जाने बाटो चाहिँ?
बाटो त यहाँ छैन अरे, 1.5 घन्टा अब बस्ने भने म बनाउँछु भन्ने कि। ठुलो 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 बग्ने खोलो जस्तो छ।
मालिङ्गोको तामा खान चाहिँ यहाँ आउनु।
यहाँ मैले चौडी पनि भेटिसकेँ। यो चौडी हो, यसले हानेर आन्द्रा पनि निकाल्न सक्छ है। फेरि यो भारी बोकाउने काम पनि गर्छ यसले, भारी पनि बोक्छ, यसको दुध पनि बिक्छ, छुर्पी घिउ महँगोमा पनि बिक्छ। हिँडेको हिँडेकै हिँडेको हिँडेको यार कहिले पुग्दैन, एकैछिनमा पुग्छ भन्थ्यो, तर मलाई त्यस्तो गाह्रो त भएको छैन। साथीहरूले गाह्रो हो, हामीलाई गाह्रो भयो, हामीले के को गाह्रो होइन, साथीहरूलाई गाह्रो भयो। साथीहरूलाई गाह्रो भएकोमा हामीलाई पनि दुःख लाग्यो क्या। अझै पनि पछाडि छन्। मैले यहाँ गुराँस देखिसकेको छु, हेर्नुहोस् त, यस्तो दामी गुराँस फुलिरहेछ। गलियो ए गलियो, उकालो रहेछ यो बाटो। यहाँ तलदेखि त्यो गहिरोदेखि आएको हामी कहाँ कहाँ यहाँ आइपुग्यो। अब कति टाइम लाग्छ, बिस्तारै जाने हो होइन। हामीलाई त खासै गाह्रो केही पनि भएको छैन। ओम माने पेमे ओम आँकेको ताके पुगोस् है। यो क्षेत्र एकदम शान्ति होस्, सबैले रक्षा होस्, सबैको उपलब्धि होस्। ऊ पर हो के हो यो चौरी हो कि के हो? रात पऱ्यो। यो त अघि तलदेखि आउँदै थियो।